नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। एनजीसीको आयोजनामा लोकसभा चुनाव विषय दार्जिलिङमा सर्वदलीय बैठक सम्पन्न। सबै दलगत राजनीतिबाट माथि उठेर काम गर्न तयार बैठकको निष्कर्ष एनजीसीका सचिव मोनिश तामाङको भनाई। गोर्खा जनमुक्ति मोर्चा कालेबुङ शाखाद्वारा कालेबुङमा सांसदको पुतला दहन, सहरमा निकालियो सांसदको शवयात्रा। आगामी चुनावलाई ध्यानमा राखेर हिल तृणमूलले युद्ध स्तरमा कार्य गरिरहेको राज्यसभा सांसद शान्ता छेत्रीको भनाई। अब कालेबुङमा पनि शिक्षा भवन स्थापना गरिने भएको प्राथमिक शिक्षा परिषद अध्यक्ष छिरिङ दाहालको भनाई। अनि पश्चिम बङ्गाल राज्य सरकारी कर्मचारी फेडरेसन फरेस्ट विङको टाउन हलमा कर्मी सभा सम्पन्न। आगामी लोकसभा चुनावको रणनीति विषय लिएर नेसनल गोर्खाल्यान्ड कमिटीले डाकेको सर्वदलीय बैठक आज दार्जिलिङको एक होटल परिसरमा सम्पन्न भएको छ। अब नजिकिँदै गइरहेको लोकसभा चुनावमाथि जनतादेखि नेता, नेतृत्व र दलहरू सबै सबैको नजर अडिएको छ। यसै क्रममा यता कालेबुङमा पनि हालै सर्वदलीय बैठक सम्पन्न भइरहेको छ भने आज दार्जिलिङको एक होटल परिसरमा नेसनल गोर्खाल्यान्ड कमिटीको आयोजनामा सर्वदलीय बैठक सम्पन्न भएको छ। बैठकमा कमिटीका प्रतिनिधिहरू लगायत विभिन्न क्षेत्रीय तथा राष्ट्रिय राजनैतिक दलहरू जनआन्दोलन पार्टी, गोर्खा लिग, क्रामकपा, राष्ट्रिय काङ्ग्रेस, सिक्किम दार्जिलिङ एकीकरण मञ्च आदि आदिका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।
हृदय खोलेर हुनुपर्छ। भोलि जब अप्ठ्यारो पर्छ, अप्ठ्यारो पर्दाखेरि
बैठक खास गरेर आगामी लोकसभा चुनाव विषयमाथि सम्पन्न भएको थियो। कमिटीको उद्देश्य तथा बैठकको उद्देश्य भनेको आगामी चुनाव विषय सर्वपक्ष एकबद्ध भई रणनीति तयार गर्नु रहेको अनि बैठकको निष्कर्ष सबै सबै अब दलगत राजनीतिबाट माथि उठेर काम गर्न तयार बनेको एनजीसीका प्रतिनिधि जेनरल शक्ति गुरुङ अनि सचिव डाक्टर मुनिस तामाङले बताएका छन्।
Committee is a think tank. We had invited all the regional political parties of Darjeeling Hills. त्यसबाट the parties which had attended are the Akhil Bharatiya Gorkha League, the Gorkha National Liberation Front, the CPRM, the Jan Andolan Party, the Gorkha Rashtriya Congress, the Indian National Congress, and the Sikkim Darjeeling Ekikaran Manch. आजको मुद्दा र आजको एम बेसिकली यो थियो कि we were trying, the endeavor was to try and create Gorkha unity, मतलब कि keeping the forthcoming Lok Sabha elections in mind. The aim was to draw consensus so that all the political parties are on the same platform. र त्यसपछि then decide on a combined kind of a strategy कि कसरी अगाडिको इलेक्सन्स लड्ने। And towards this end, I think we have achieved tremendous goals today, for which the secretary of the NGC उनले तपाईँलाई ब्रिफ गर्ला।
Thank you.
Over to Manish.
आजको एनजीसीले डाकेको यस सभा हाम्रो होटल लिटल तिब्बतमा दार्जिलिङमा आयोजन गरियो, जसमा जेनरल गुरुङ साहबले भन्नुभएको जस्तै यहाँका सबै पोलिटिकल पार्टीहरूको पार्टिसिपेसन हामीले पायौँ र उहाँ सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो निमन्त्रणामा उहाँहरू आउनुभएकोमा। हाम्रो आजको एजेन्डा एक पोइन्ट एजेन्डा थियो कि आउँदो लोकसभा इलेक्सनको सन्दर्भमा यहाँ हामी सबै मिलेर कुनै प्रकारले एउटा सहमतिको रणनीति तयार गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरोलाई एक्सप्लोर गर्ने हाम्रो आजको एजेन्डा थियो। र यस एजेन्डामा आज पार्टिसिपेटिङ पार्टी सबैले विस्तारमा बोले, आफ्नो आफ्नो पार्टीको विचार राखे र यहाँको राजनैतिक माहौलको पनि विश्लेषण राखे र सबैको बृहत चर्चापछि, सबैको विस्तारको चर्चापछि हामीले एउटा निर्णयमा हामी पुगेको छौँ कि यस लोकसभा इलेक्सनको विषयमा हाम्रो कमन कन्सेन्ससलाई क्रिएट गर्नुको लागि, हाम्रो कमन स्ट्राटेजिक कन्सेन्ससलाई क्रिएट गर्नुको लागि र एउटा कन्सेन्सुअल पोलिटिक्समा यो लोकसभालाई हामीले लोकसभाको कुरोलाई उत्तीर्ण गर्नुको लागि हामी सबैजना यहाँ जतिजना पार्टिसिपेटिङ पोलिटिकल पार्टिजहरू थिए, आफ्ना आफ्ना दलगत राजनीतिबाट माथि उठेर कमन स्ट्राटेजीमा काम गर्ने यस रेजोल्युसनमा हामी सबजना सहमत भएका छौँ। We've all agreed to the resolution to rise above party lines and to work towards a consensual strategy for the upcoming 2019 Lok Sabha elections in the Darjeeling constituency. र अब यही रेजोल्युसन लिएर with NGC also as participant and as facilitator for this consensus building हामी अगाडि बढ्नेछौँ र सबै पार्टीहरू यसमा सहमत भएका छन् कि हामी पार्टीदेखि माथि उठेर, दलगत राजनीति, पार्टिजन पोलिटिक्सदेखि माथि उठेर हामी एउटा कमन कन्सेन्सुअल स्ट्राटेजीलाई हामी तयार गर्नुमा हामी आफ्नो एक्सर्साइज सुरु गर्नेछौँ र आजको यो रेजोल्युसन हाम्रो युनानिमस रहेको छ। धन्यवाद।
क्यान्डिडेट है तपाईँको, like from the hills and all that. But problem के देख्दैछु, at least I'm feeling, is that every party is trying to take the lead in coming out with a consensus candidate. जस्तै JAP, I think someone is there from JAP, but JAP is also taking their own initiative. I think CPRM उहाँहरूले पनि आफ्नो क्यान्डिडेट दिने कुराहरू हिजो गर्नुभयो है। GNLF is also said that they also convening an all party meeting भित्रमा हुन्छ नि क्या। So what is this, like, has this been resolved आजको दिनमा?
ओके, पहिलोपल्ट हामी सबैजना पार्टिसिपेटिङ पार्टीको तपाईँले एउटा भिजुअल चाहिँ लिनुहोस् है, साथीहरूलाई नि अलिकति भिजुअल चाहिँ लिनुहोस्, because we want to show that we are all together, so kindly take that visual. तपाईँको प्रश्न जो छ कि सबै पार्टीले आफ्नो आफ्नो क्यान्डिडेट दिने जो कुरो छ, इनिसिएटिभ लिने जो कुरो छ, त्यो कुरोको पनि आज विस्तारमा चर्चा भयो।
नो, इनिसिएटिभ।
आफ्नो आफ्नो पार्टीको initiative, as a political party, every political party has a right to take a political initiative. We respect that right. हामी त्यस अधिकारको सम्मान गर्छौँ हामी। Every party has a right to put up a candidate, every party has a right to take a political initiative. त्यसको हामी सम्पूर्ण सम्मान गर्छौँ। तर आज हामीले कुन कुरोमा सहमति पुगेको छौँ भने, र हामी मान्छौँ यो एउटा ठुलो कदम हो, हामी सबको लागि एउटा सामूहिक ठुलो कदम हो। हामीले यो कुरोमा एग्री गरेको छौँ कि जुनै इनिसिएटिभ भए तापनि we will work towards a consensual initiative, no matter who begins the initiative, no matter who takes the initiative. Secondly, very important resolution चाहिँ के छ भने, we will all rise above partisan politics, party based politics भन्दा माथि उठेर हामी एउटा कन्सेन्सुअल एप्रोचमा हामी एक्सर्साइज गर्नेछौँ। And that is why it does not matter now who takes the initiative, because anybody who takes the initiative will has this resolution in mind that we will rise above party politics and not promote a particular party. So we are sure about that. We are all agreed upon that resolution.
But if everyone takes an initiative, who finally takes the initiative?
See, the talk about a candidate is something that comes in the second and third phase. Today we had the first phase to cross, which we have successfully crossed. The first hurdle that we have successfully crossed is that we have all agreed to rise above party politics. पार्टीको पोलिटिक्स भन्दा, पार्टी आधारित पोलिटिक्स भन्दा माथि उठेर काम गर्ने, यसमा हामी सबैले आफ्नो सहमति जताएका छौँ। र दोस्रो चरण, तेस्रो चरण, जसो जसो हामी त्यो चरणमा पुग्छौँ, हामी काम गर्नेछौँ। तर प्रमुख चरण आज हाम्रो सहमति नै नभएको भए त्यो चरणमा हामी पुग्ने नै थिएनौँ। But we are confident that because we have now agreed to rise above party politics and to work towards a consensual strategy, we are confident that whenever we reach that phase, we will be able to successfully handle that stages as well.
पहाडका निम्ति सांसद मरेको भन्दै गोर्खा जनमुक्ति मोर्चा कालेबुङ शाखाले आज सहरमा सांसदको शवयात्रा निकाली डम्बर चोकमा सांसद अहलुवालियाको पुतला दहन गरेको छ। यसरी सांसदको बयानले पहाडमा लागेको डढेलो ज्वालामुखी बन्दै गइरहेको छ भने हाल मौसम चिसो भए तापनि उक्त बयानले यहाँको राजनैतिक माहौल भने बेजोड तताएको छ। यसै क्रममा पहाडका निम्ति सांसद एसएस अहलुवालिया मरेको भन्दै गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिले सहरमा सांसदको शवयात्रा निकालेको हो।
जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा। जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। अनित थापा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
यहाँको पार्टी कार्यालय परिसरबाट निकालिएको उक्त यात्रा सहरको डम्बर चोक हुँदै थाना डाँडा परिसर, मोटर स्ट्यान्डमाथि हुँदै फेरि डम्बर चोक आइपुगेको थियो।
जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। विनय तामाङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। एसएस अहलुवालिया मुर्दाबाद।
विभिन्न नाराबाजीका साथ गरिएको यात्रा डम्बर चोकमा आइपुगेर विभिन्न नाराबाजीहरूसहित सांसदको पुतला दहन गरिएको थियो।
जय गोर्खा, जय गोर्खा।
हाम्रा निम्ति सांसद मरेतुल्य भएका हुनाले आजको शवयात्रा निकालिएको भन्दै मोर्चा समर्थकहरूले मट्टी समेत दिएका थिए। यसरी सांसदको मलामी स्वरूप उपस्थित भएका मलामीहरूलाई घेवा तथा अन्त्येष्टि आगामी चुनावको फलाफलको दिन बीजेपीको हारमा भोज स्वरूप सम्पन्न हुने कार्यक्रम स्थलमा पत्रकारहरूलाई सम्बोधन गर्दै मोर्चा कालेबुङ जिल्ला सांगठनिक सचिव विनय घिसिङले बताए।
स्वयंको वक्तव्य यो गोर्खा जनमुक्ति मोर्चा पार्टीको मनगढन्त कुरा होइन। एमपी स्वयंको वक्तव्य सबैले सुनिसक्नुभयो। त्यसले गर्दाखेरि यो एमपी भएको नभएको प्राय एकै थियो, आजदेखि छँदै छैन। आज एमपीको मृत्यु भएको हामी ठान्छौँ र यहाँ भर्खरै मात्र प्रेस मिडियाले पनि देख्नुभयो, डेड बडीलाई मुखाग्नि दिएर हामी गोर्खा जनमुक्ति मोर्चा एन्टायर क्षेत्रले सबै सबै गोर्खे जातिले भर्खरै मात्रै उसको डेड बडीमा आगो दिएर जलाएको छौँ। घेवाको तारिक चाहिँ आज भन्नु पर्दाखेरि यो चुनावको रिजल्ट भएर जुन विजय हासिल गर्छौँ हामी, त्यस दिनै सबैले भोज खाने, त्यही हो घेवाको तारिक चाहिँ। र त्यसले गर्दाखेरि आज हामी एमपीको यो जुन भर्सन छ यसलाई विरोध गर्न विशेष गरी आज यहाँ उपस्थित भएको छौँ। Thank you.
यसरी नै सांसदको बयान योजनाबद्ध रूपले षड्यन्त्रपूर्ण बोलिएको भन्दै आफूहरूद्वारा उक्त बयानको घोर विरोध गरिएको प्रतिनिधि एडी सिंहले बताएका छन्।
नेताओं को दो बार जिताकर भेजे, जब तक वो यहाँ से जीत कर गए तब तक हम पहाड़वासी भारत का नंबर 1 सिटीजन थे। परंतु आज के दिन जब सुरेंद्र सिंह अहलूवालिया को दिखाई देता है कि हम पहाड़ से चुनाव हार जाएंगे, तो आज हमारे पहाड़ के जो भी भाई बंधु हैं उनको विदेशी नजर आते हैं। इसका हम घोर भर्त्सना करते हैं, विरोध करते हैं। 27 फरवरी 2019 के दिन सिलीगुड़ी में जो उन्होंने वक्तव्य दिया उसके अनुसार समतल और पहाड़ दोनों जगह ये जातीय विभाजन की कोशिश कर रहे हैं। अगर इसे किसी भी प्रकार का डिस्टर्बेंस पहाड़ में और समतल में होता है तो इसका एकमात्र दोषी सुरेंद्र सिंह अहलूवालिया होंगे तथा बीजेपी पार्टी होगा। इसलिए इसका विरोध करते हुए हम लोगों ने आज उनका पुतला जलाया और उनके आत्मा के शांति के लिए चप्पल का माला भी पहनाने जा रहे हैं। साथ ही हम देखते हैं 2009 से जसवंत सिंह को जिता के भेजे, 2014 में सुरेंद्र सिंह अहलूवालिया को जिता के भेजे। उन्होंने अपने मतलब निकालने के लिए, राज्य सरकार को डिस्टर्ब करने के लिए हम पहाड़ वासियों को, सीधा साधा जनता को हमेशा दुरुपयोग किए। दुरुपयोग करके बार बार पहाड़ बंद कराए, बार बार स्ट्राइक करवाए। ये स्ट्राइक का दुष्परिणाम पहाड़ में तो हुआ ही, साथ साथ इसका दुष्परिणाम सिलीगुड़ी और अन्य जगह में भी दिखाई दिया। हम लोग शांतिप्रिय जनता हैं, शांति से रहना चाहते हैं और बीजेपी हमें डिस्टर्ब करने की कोशिश कर रहा है। इस तरह के कोशिश को हम लोग विरोध करते हैं, भर्त्सना करते हैं और अगले बार चुनाव में हम लोग दिखा देना चाहते हैं कि हम लोग केवल राष्ट्र पार्टी से प्रेम ही नहीं करते हैं, हम लोग देश से भी प्रेम करते हैं और इस तरह का विभाजनकारी नीतियों का विरोध करते हैं।
यसरी नै अहिलेसम्म पहाड र तराई नङ अनि मासु जस्तै भएर बसिरहेको, तर यसलाई विभाजन गर्ने सांसद तथा बीजेपीको षड्यन्त्र रहेको युवा मोर्चा कालेबुङ जिल्ला समितिका महासचिव अमिर बस्नेतले बताएका छन्।
कन्सन्ट्रेट गरेर मधेसको भोट एकट्ठा गर्नुको लागि पहाड र मधेसको जुन चाहिँ मैत्रीपूर्ण सम्बन्ध छ यसलाई विच्छेद गराउने काम गर्दैछ। यो एसएस अहलुवालिया मात्रै होइन, बीजेपी पार्टीको निम्न स्तरीय वक्तव्य हो।
निम्न स्तरीय राजनीति हो कि मधेस र पहाडलाई छुट्याएर आज आफ्नो दुलो सोधाउने काम एसएस अहलुवालियाले गर्दैछ। मधेसको चारवटा कन्स्टिट्युएन्सीको भोटलाई हेरेर आज गोर्खाहरूलाई विदेशीसम्मको लाञ्छना लगाउने यो निम्न स्तरीय वक्तव्यको हामी खण्डन गर्छौँ। अनि हामी यो भन्न चाहन्छौँ, आज जातिवादी कुरा गरेर मधेस र पहाडमा अलग अलग देखाएर अनि पहाडमा बसोबासो गर्ने गोर्खाहरूलाई जातिवादी एउटा कुरा गरेर उक्साएर फेरि पहाडलाई अशान्त बनाउने चेष्टा गर्दैछ बीजेपी पार्टीले। अनि त्यहाँनिर आफ्नो राजनीतिक रोटी सेक्ने काम बीजेपी पार्टीले गर्दैछ। यो सम्पूर्ण गोर्खा जातिले बुझ्नुपर्ने, सँगसँगै मधेसमा भएको चारवटा कन्स्टिट्युएन्सी एमएलए कन्स्टिट्युएन्सी छ जुन चाहिँ दार्जिलिङ संसदीय क्षेत्रभित्र पर्छ, उहाँहरूले पनि बुझ्नुपर्ने कुरा छ कि नङ र मासु सरह मिलेर बसेको मधेस र पहाडलाई छुट्याएर अहिले पहाडमा शान्ति छ, पहाडमा अशान्ति भयो भने त्यसको इफेक्ट, त्यसको नेगेटिभ इफेक्ट मधेसमा पनि पर्छ। मधेसको बिजनेस आज सिलगढीको बिजनेस पहाडसँग सम्बन्धित राख्छ, पहाडको धरातल, पहाडको बिजनेसको धरातल तल हो। त्यसले गर्दाखेरि पहाड अशान्ति भयो। अस्ति 105 दिन आन्दोलन हुँदा पहाडमा मात्रै नोक्सान भएन, सिलगढीको व्यापारमा पनि नोक्सान भयो। आज मान्छेलाई नोक्सानीमा पुर्याउने र त्यो नोक्सानीको बिचबाट चाहिँ राजनीतिक फाइदा लुट्ने काम चाहिँ बीजेपी पार्टीले गर्दछ। यो पोलिटिकल स्टन्ट हामीलाई थाहा छ, हामी जान्दछौँ, हामी पनि लाटा छैनौँ। तर समस्त मधेसवासीलाई पनि हामी यो आह्वान गर्न चाहन्छौँ, योपल्ट बीजेपीलाई यो खालके निम्न स्तरीय जुन षड्यन्त्र छ त्यसलाई चाहिँ हामीले विफल बनाएर हामी नङ र मासुको सम्बन्ध, हामी एक छौँ, हामी एक भएर दार्जिलिङ कन्स्टिट्युएन्सीबाट दार्जिलिङ कन्स्टिट्युएन्सीभित्रको भूमिपुत्रलाई जिताएर देखाउनु पर्ने हाम्रोमा एउटा चुनौती आएको छ। यसले गर्दा पहाड, मधेस, समतल सबै दार्जिलिङ कन्स्टिट्युएन्सीमा भित्र बस्ने जनतालाई चाहिँ बीजेपीलाई मुँहतोड जवाब दिने हामी आह्वान गर्न चाहन्छौँ।
आगामी लोकसभा चुनावलाई लिएर हाल तृणमूल काङ्ग्रेसले पनि गाउँ गाउँमा गएर बुथ लेभल कमिटीहरू गठन गर्ने क्रम जारी राखेको बताउँदै अब भावनाको नभएर विकास तथा यथार्थको राजनीति गर्नुपर्ने राज्यसभा सांसद शान्ता छेत्रीले बताएकी छन्।
हाम्रो पार्टीको नेत्री हाम्रो ममता ब्यानर्जी हुनुहुन्छ र उहाँले नै तय गर्नुहुन्छ। उहाँले जब निर्देश दिनुहुन्छ निश्चय नै हामी पहाडमा पनि हामी उहाँका सिपाही हौँ र सिपाही भएर नै हामी काम गर्नेछौँ।
साङ्गठनिक रूपमा चाहिँ के काम हुँदैछ अहिले?
साङ्गठनिकमा त अब गाउँ गाउँमा हामी गइरहेको छौँ, विस्तार गरिरहेको छौँ। अब म पनि अब यहाँनिर आइरहेको छु। म कालिम्पोङको एउटा अभिभारा लिएकोले गर्दाखेरि पार्टी सङ्गठन साथै बुथ कमिटीहरू अब द्रुत गतिमा अब भइरहेको छ। भोलि फेरि हाम्रो पार्टीको मिटिङ पनि छ। हाम्रो एलबी राईज्यू आउनुभएको छ र हाम्रो साङ्गठनिक मिटिङ चाहिँ भोलि हुनेछ र तपाईँहरू पनि आउनुहुन्छ निश्चय नै।
चुनाव जित्ने कुरामा कतिको विश्वास गर्नुहुन्छ?
हामी अब हामी आशावादी छौँ, किनभने पहाडमा हामीले अब धेरै देख्यौँ, भावनाको मात्रै राजनीति गरेर हुँदैन। यथार्थमा हामी मैले पहिला पनि भन्दै आएको हो, यथार्थको राजनीति गर्नुपर्छ। अब हाम्रो जनतामा पनि एउटा कन्सियस आउनुपर्छ कि भावनामा मात्रै डुबेर होइन, यथार्थमा डुबेर है हामी पहाडमा साँच्चै नै हामीले एउटा शान्ति र एउटा डेभलपमेन्ट को लागि नै हामी अब अघि बढ्नुपर्छ। हाम्रो नानीहरूको भविष्य हेर्नुपर्छ र यसरी भावनामा मात्रै डुबेर हुँदैन र यथार्थको राजनीतिमा यसरी मान्छेले विश्वास गर्छ भन्ने म आशा गर्छु।
আমাদের নজরে আছে, যেসব জায়গায় আমরা হোম ট্যুরিজম হয়তো আমরা সরকারি উদ্যোগে 20টা কি 25টা দিয়েছি, এখন ব্যক্তিগত উদ্যোগে 200-300 ছাড়িয়ে গিয়েছে। এই যে হোম ট্যুরিজমের যে একটা উৎসাহ দেওয়া, এটাও আজকে আমরা এইসব এখানে আলোচনায় আমরা নিয়ে আসব। মূলত আমরা চাচ্ছি পর্যটন শিল্পে, কারণ আমাদের সুন্দর দার্জিলিং পাহাড়, এই দার্জিলিং পাহাড়কে দেখার জন্য শুধু বাংলা বললে ভুল হবে, পৃথিবীর বিভিন্ন প্রান্ত থেকে পর্যটক আসে। এই সুন্দরী দার্জিলিংকে আরও সুন্দর করে কি করে তৈরি করা যায়, এখানকার পরিবেশ, পরিবেশ বলতে এখানে সবুজায়ন, এখনও দেখবেন এখানকার প্রায় 70% আচ্ছাদিত হচ্ছে বনভূমি দিয়ে, যেটা আমাদের সমতলে কিন্তু এতটা পাবো না। তা এই সবুজায়নকে আরও কি করে শ্রীবৃদ্ধি করা যায়, সবুজায়ন যত শ্রীবৃদ্ধি হবে দার্জিলিংয়ের তত শ্রীবৃদ্ধি ঘটবে। সেটা কিভাবে দেখবেন, এটা আমাদের পরিবেশবিদরাই বলে, যেখানে সবুজের আয়তন বেশি সেখানে বৃষ্টিপাত বেশি, আর বৃষ্টিপাত যত বেশি হবে ঝর্ণার জল তত আসবে। আর ঝর্ণার জল, কারণ পাহাড় থেকে তো আর আমরা এখানে তো মাটি খোদাই করে জল পাবো না পাইপলাইন দিয়ে, উপরে ঝর্ণার জলেই আমাদের পিউরিফাই করে এই জলটাই আমাদের পাহাড়বাসীকে খেতে হয়। আমাদের সরকারও উদ্যোগ নিয়েছে, मामाटी মানুষের সরকার উদ্যোগ নিয়েছে যে এখানকার মানুষকে কি করে বিশুদ্ধ পানীয় জল খাওয়ানো যায়। তো যদি জলেই যদি না থাকে পাহাড়ে, তাহলে কি করে খাওয়াবে? এইসব জিনিস আলোচনা করার জন্য, সেই সঙ্গে সঙ্গে আরও একটা আমাদের উদ্দেশ্য এটা থাকবে, এই যে ডেভেলপমেন্টগুলো আমাদের মুখ্যমন্ত্রী নিয়েছে, সেগুলো এলাকার মানুষকে একটু সজাগ এবং সচেতন করার জন্যই আমরা এখানে আজকে।
प्राथमिक शिक्षा सम्बन्धी विभिन्न समस्याहरूलाई ध्यानमा राखेर अब कालेबुङमा पनि शिक्षा भवन स्थापना हुने भएको जीटीए प्राथमिक शिक्षा परिषद अध्यक्ष छिरिङ दाहालले बताएकी छन्।
बाट पनि हाम्रो श्रीमान बस्नुभएको थियो। श्रीमान सम के हो, डेपुटी म्याजिस्ट्रेट, उहाँ पनि बस्नुभएको थियो, नामै श्रीमान। उहाँ पनि आउनुभएको थियो, डिएमको रिप्रेजेन्टेटिभ र एससिइआरटीको डिरेक्टर म्याडमले आज सबै निर्देशन यहाँ दिनुभएको छ, यो यो कागजपत्रहरू अप टु डेट गर्नु र त्यो कागजपत्रहरू अप टु डेट भएर पिडब्ल्युडीले प्लान एन्ड एस्टिमेटहरू बनाइसकेपछि चाहिँ कलकत्ता फेरि स्क्रिनिङ कमिटीमा, स्टेट लेभलमा स्क्रिनिङ कमिटी छ, त्यो स्क्रिनिङ कमिटीमा पठाइनुपर्छ। त्यसपछि यो एससिइआरटीले चाहिँ अप्रुभल, एडमिनिस्ट्रेटिभ अप्रुभल दिएपछि होपफुली यो वर्षको बिचतिर या बिचै भनौँ, 6-7 महिनाभित्र चाहिँ हामी त्यो डाइटको एडमिनिस्ट्रेटिभ बिल्डिङ हामी बनाउनै पुग्छौँ होला, बनाउन सक्छौँ होला।
कालिम्पोङमा।
कालिम्पोङमा। दार्जिलिङको लागि त अलग्गै भइहालेको छ। र त्यो सबैभन्दा राम्रो कुरो चाहिँ के हो भन्दाखेरि, जस्तै दार्जिलिङमा पहिल्यै पास गरेको, 11-12मै पास भएको, तर त्यो कतिवटा अब भन्नु यहाँ असुविधा छ मलाई, कतिवटा कुरा खुलेर हुनु सकेको थिएन। दार्जिलिङमा 11-12मै दिएको, रेकग्निसन दिएको र हिजो मात्रै शिलान्यास गऱ्यौँ, त्यो हराएर गइसकेको पैसा फर्काएर ल्यायौँ दार्जिलिङको निम्ति। र कालिम्पोङमा पनि एउटा डिस्ट्रिक्ट, अलग्गै डिस्ट्रिक्ट भएकोले गर्दा कालिम्पोङको अधिकार बन्छ, यहाँ पनि डाइट हुनुपर्छ। र अब यो डाइट भएपछि चाहिँ के हुन्छ भने सबैभन्दा सुविधा चाहिँ यहाँनिर नानीहरूको लागि गर्ल्स हस्टेल, बोइज हस्टेलहरूदेखि लिएर ल्याबहरू सम्पूर्ण एकदम आइटीसँग, अहिले टेक्नोलोजीसँग वेल डेभलप्ड यहाँनिर चाहिँ हामीले नानीहरूको लागि एउटा इन्स्टिट्युसन हामी पाउँछौँ। र यहाँनिर फ्याकल्टिजहरू पनि बढ्छ, सातवटा फ्याकल्टी सुरु हुन्छ डाइट भएपछि। र त्यो सँगसँगै सातवटा फ्याकल्टी सँगसँगै यहाँनिर इम्प्लोइमेन्ट जुन चाहिँ छ, इम्प्लोइमेन्ट जेनेरेट हुन्छ, त्यो एकदमै राम्रो कुरो छ। त्यो चाहिँ एकदमै हाम्रो लागि अहिले हेर्नुहोस्, पाहाडमा यता फर्क्यो बेकारी, उता फर्क्यो बेकारी है, जहाँ तहीँ बन्द छ, ढोकाहरू बन्द छ, पढेर बस्ने नानीहरू अब एकदमै डिमोरलाइज भइसकेका छन्। र यस्तो इन्स्टिट्युसनहरू आउनु नै यहाँको पर्मानेन्ट भ्याकेन्सीको ढोकाहरू खोल्नु हो। र यहाँ डाइट इस्टाब्लिस हुने बित्तिकै, बनिने बित्तिकै यहाँनिर सात आठजना त प्रोफेसरहरूको भ्याकेन्सी हुन्छ है, र अन्यहरू लगाउँदाखेरि 28-30 जनाको, 32 जनाको चाहिँ यहाँनिर पर्मानेन्ट भ्याकेन्सिजहरू पनि एउटा कुरा मैले उठाएँ आजको मिटिङमा। लास्ट इयर हामीले गभर्निङ बडीमा पनि रेजोल्युसन चाहिँ एडप्ट गरेको थियौँ। त्यो के हो भन्दाखेरि आज शिक्षा भवन कालिम्पोङमा पनि एउटा शिक्षा भवन हुनुपर्छ भनेर लास्ट इयरै मैले पिटिटिआईको गभर्निङ बडीमा यो कुरा उठाएको हो र आज पनि उहाँहरू समक्ष कुरा उठाएको छ र उहाँहरूले पनि एकदमै स्वीकृति दिनुभएको छ कि गभर्मेन्टको यो उयो नै छ कि नर्म्स नै छ, प्रत्येक स्टेटमा एउटा शिक्षा भवन, मतलब प्रत्येक एउटा डिस्ट्रिक्टमा एउटा शिक्षा भवन हुनुपर्छ भनेर गभर्मेन्टले यो कुरोलाई चाहिँ लिएकै छ। र अरू जग्गातिर त भइरहेको छ, जस्तै डाइट 18वटा डिस्ट्रिक्टमा चलिरहेको छ, अब हाम्रो भर्खर फाउन्डेसन ले हुँदैछ, भर्खर यहाँ सर्वेहरू हुँदैछ है। र त्यो कारणले गर्दा अब शिक्षा भवन पनि दार्जिलिङमा एउटा, के अरे कालिम्पोङमा एउटा हुनुपर्छ भन्ने कुरा आज पनि मैले उठाएँ र उहाँहरूले एकदमै सहमति यसमा दिनुभएको छ र सुझाव पनि राख्नु भएको छ। र शिक्षा भवन चाहिँ के हो भन्दाखेरि जति पनि प्राइमेरी एडुकेसन रिलेटेड, प्राइमेरी होस् कि हायर सेकेन्ड्री होस् कि सेकेन्ड्री होस्, सबै अफिसेसहरू चाहिँ अन्डर वान रुफ है। अब एउटा प्राइमेरीको आज हेर्नु न, एउटा प्राइमेरीको एउटा केही काम सानो गर्नु पऱ्यो भने एउटा ठाउँदेखि अर्को ठाउँमा रेन्टमा राखिराखेको छ, सानो कुचुक्क परेको अफिसमा। अब त्यो एसआई डिआइजहरू बस्ने अफिसहरू पनि राम्रो छैन। अहिले कालिम्पोङ डिआईको अफिस पनि पिटिटिआईमै एउटा रुममा हामीले लास्ट इयर जग्गा दिएर त्यहाँ गरिराखेको छौँ है। एकदमै असुविधा छ। र विशेष गरी चाहिँ के हुन्छ भन्दाखेरि जो त्यो अफिसमा काम गर्नु आउँछन् उहाँहरूलाई एकदमै असुविधा, टाइम वेस्ट हुन्छ नि त। अब दार्जिलिङमा एउटा काम लिएर जानु पऱ्यो भने लुइस जुब्लीमा जाऊ, माथि डिआई अफिसमा जाऊ, त्यहाँबाट ट्याक्स अफिसमा के अरे जाऊ, त्यसो गर्दाखेरि नि चार पाँचवटा अफिस घुम्नुपर्छ बिचराहरू, कति टाढोबाट जानुपर्छ है। र त्यो कारणले गर्दा वेस्टेज अफ टाइमहरू छ। र यसलाई मध्यनजर राखेर चाहिँ मेरो कन्सेप्ट चाहिँ के हो भन्दाखेरि हुन त स्टेटले पनि यो गर्दै रहेछ र मैले पनि यो सोचेको कि प्रत्येक हाम्रो दार्जिलिङमा पनि एउटा शिक्षा भवन हुनुपर्छ र यहाँ पनि एउटा शिक्षा भवन हुनुपर्छ, सो that मान्छेको टाइम पनि सेभ होस् र एउटै अन्डर वान रुफ केही पनि कुनै पनि अफिसर शिक्षा रिलेटेड है, कुनै पनि अफिसरलाई भेट्नु पऱ्यो भने एउटै छतमुनि चाहिँ भेट्नु सकोस् भन्ने त्यो हाम्रो सोच हो र त्यसलाई हामीले रेजुलेसन अडप्ट पनि गरेको छौँ र आज पनि त्यो कुरा राख्यो र अब पिडब्ल्युडीकोबाट प्लान एन्ड एस्टिमेटहरू गरेर भेटिङ गरेर हामीले पठायौँ भने यसलाई छिटैभन्दा छिटो उहाँहरूले इनिसिएट गरिदिने उहाँहरूले आश्वासन आज दिनुभएको छ। कालिम्पोङ पिटिटिआई कलेजमा एउटा एडमिनिस्ट्रेटिभ मिटिङ आज राखिएको थियो र यो मिटिङ राख्नुको कारण चाहिँ डाइट वेस्ट बेङ्गलमा अहिले एक एकवटा डिस्ट्रिक्टमा एउटा डाइट चाहिँ इस्टाब्लिस गर्दैछ, जो चाहिँ डाइट भन्नुको मतलब चाहिँ डिस्ट्रिक्ट लेभल एउटा ट्रेनिङ इन्स्टिट्युसन हो। र अब हाम्रो त दार्जिलिङमा हिजो मात्रै शिलान्यास गऱ्यौँ डाइटको, र अब कालिम्पोङ पनि एउटा नयाँ डिस्ट्रिक्ट भएकोले गर्दा यहाँ पनि हुनुपर्छ भन्ने चाहिँ हाम्रो डिमान्ड लास्ट इयरदेखि नै हामीले डिमान्ड राखेको हो गभर्निङ बडीले। र लास्ट इयर सेन्ट्रलले यसलाई अप्रुभल चाहिँ दिएको छ डाइटको लागि। र अब आज चाहिँ हामीले यहाँबाट एससिइआरटी, वेस्ट बेङ्गलको एससिइआरटीको डिरेक्टर म्याडम डाक्टर सी रोय, चन्दा रोय र उहाँको सहयोगी रिसर्च फेलो एन बालालाई लिएर आज यहाँ भिजिट गराएको हो आज। र एउटा एडमिनिस्ट्रेटिभ मिटिङमा डिएमको रिप्रेजेन्टेटिभ आउनुभएको थियो, पिडब्ल्युडीबाट एसईहरू आउनुभएको थियो र एससिइआरटी जो चाहिँ एकदम अप्रुभिङ अथोरिटी हो, एडमिनिस्ट्रेटिभ अप्रुभल दिने डाइटको है, र उहाँहरूको बिचमा आज मिटिङ राखियो। र त्यो मिटिङ अनुसार अब सेन्ट्रलबाट त एमएचआरडीले यसलाई अप्रुभल दिएको छ, तर अब यहाँ कतिवटा कागजपत्रहरू, डकुमेन्टेसनहरू ठिक पार्नुपर्ने र आजको मिटिङमा को को के के पेपरहरू चाहिँ ठिक पार्नुपर्छ भनेर उहाँहरूले इन्स्ट्रक्सन दिनुभएको छ। यो धेरैदेखि लामो पेन्डिङ इस्यु हो यो, र जुन चाहिँ प्राइमेरी टिचरको रिक्रुटमेन्ट प्रोसेस नभएको, किनभने 2015मै प्रिन्सिपल अप्रुभल चाहिँ दिएको हो। स्याङ्सन, पोस्ट स्याङ्सन चाहिँ 652को स्याङ्सन चाहिँ गभर्मेन्टले 2015मै दिएको हो। तर अभाग्यवश 15देखि यता ठ्याक्कै त्यो प्रोसेस नगरिदिएकोले गर्दा अब नानीहरू यत्तिकै लथालिङ्गै छन् पढ्नेहरू पनि, र स्कुलमा जानेहरू नानीहरूले पनि राम्रो शिक्षा नपाएको भन्दा सायद अत्युक्ति नहोला हगि। र शिक्षाको यो सबै कुरोहरूले गर्दाखेरि चाहिँ समग्रमा हेर्दा चाहिँ के भयो भन्दा प्राइमेरी एडुकेसन नै डमाडोल भएर गएको जस्तो मलाई लाग्यो। र योपालि चाहिँ हामीले भर्खर नोटिफिकेसन, नोटिफिकेसन भन्दा एडभर्टिजमेन्ट अस्ति गऱ्यौँ 26 तारिक। र अब यो एडभर्टिजमेन्ट चाहिँ हो नेसनल रिजनल टेटको लागि, किनभने अहिले एनसिटीको नर्म्स अनुसार हरेक टिचरले चाहिँ पहिला चाहिँ टेट पास गरेको हुनुपर्छ र टेट पास गरेपछि त्यसपछि भाइभा हुन्छ। टेट भनेको अब एलिजिबिलिटी टेस्ट हो टिचरको है। अनि यो चाहिँ यसको लागि अब हामीले एडभर्टिजमेन्ट अस्ति गरेको छौँ र 14 तारिकसम्म सम्बन्धित सर्कल अफिसबाट क्यान्डिडेटले फर्म लिएर त्यो फर्म भरेर अनि आफ्नो आफ्नो डकुमेन्ट्सहरू जति पनि छ, रेसिडेन्सियल प्रुफदेखिको लिएर एडुकेसनल क्वालिफिकेसनको जति पनि डकुमेन्ट्सहरू छ, सेल्फ एटेस्टेड गरेर उहाँहरूले 14 तारिकभित्र सर्कल अफिसमा बुझाउनुपर्छ। त्यसपछि त्यो सबमिसन आफ्टर त्यो पछि चाहिँ हामी स्क्रुटिनी गरेर जति एलिजिबल क्यान्डिडेट्स छन् रिजनल टेटको लागि उहाँहरूलाई हामी फेरि एडमिट कार्ड दिन्छौँ। त्यसपछि भनिन्छ र त्यो कमिटीले चाहिँ स्क्रुटिनी गरेर त्यसपछि एडमिट कार्ड वितरण हुन्छ। एडमिट पछि उहाँहरूले रिजनल टेट बस्नु पर्यो र रिजनल टेट पछि चाहिँ पास भएको क्यान्डिडेटले फेरि उयो गर्नु पर्यो।
मोटामोटी यो अन्तर्वार्ता कहिलेतिर होला कुरामा
यो? यो त अलिकति प्रोसेस चाहिँ अलिकति लामै छ। सबैभन्दा
कोड अफ कन्डक्ट लाग्ने बेला पनि भइरहेछ है।
कोड अफ कन्डक्टले त त्यति ह्याम्पर गर्दैन, किनभने we have already started the process है। एप्लिकेसन हामीले सुरु गरिहालेको छौँ, एप्लिकेसन दिँदैछन्। अब समय अनुकूल हामी काम गर्दै जान्छौँ। कोड अफ कन्डक्टले हामीलाई भेट्ने कुरा आएन। यो त गभर्मेन्टले हामीलाई 2015मै स्याङ्सन दिएको पोस्टहरू हो। यो त थातीमा राखेको मात्रै हो नि त, गर्ने मान्छेले नगरिदिएको मात्रै हो सोझो भन्नुपर्दा। र मोडल कोड अफ कन्डक्टले यसलाई केही असर चाहिँ पर्दैन। तर अब व्यस्तताले गर्दा अलिकति ढिलो छिटो चाहिँ हुन्छ होला, किनभने हामी आफै नै पोलिटिकली अब एट्याच छौँ हरेक कुरो उयसमा। त्यसले गर्दाखेरि हामी आफै व्यस्त भएकोले गर्दा अलिकति लामो चाहिँ भएर जान्छ होला। पोस्ट भएकोले गर्दाखेरि क्राइटेरिया त फुलफिल गर्नु पऱ्यो नि, र जसले क्राइटेरिया फुलफिल गर्छन् उहाँहरू रिजनल टेटमा बस्छन्। अब टेट पास गरेपछि फेरि भाइभामा, अन्त क्राइटेरिया त अब इलिजिबल पनि त हुनु पऱ्यो, क्यापेसिटी पनि त हुनु पऱ्यो। टिचर हुन्छु भनेपछि त टिचर हुने क्वालिटी पनि त बोकेको हुनु पऱ्यो। र योपालि चाहिँ मेरै अवधिमा, मेरै समयमा यो सबै सेलेक्सन हुने, गराउने मौका मैले पाएँ भने चाहिँ म चाहिँ चाहन्छु योपालिको सेलेक्सन चाहिँ एकदमै राम्रोसँग होस्, जसमा कि हाम्रो नानीहरूको क्वालिटी अफ एडुकेसनमा चाहिँ कुनै प्रकारको कम्प्रोमाइज गर्न नपरोस् भन्ने चाहिँ मेरो यो चाहिँ सोचाइ छ। र I don't know how far it will work, तर म कोसिस चाहिँ गर्दैछु।
पोस्ट कति हो?
चारजना मात्रै पर्मानेन्ट स्टाफहरू त्यहाँ छन् होला। दार्जिलिङमा हो भने त प्रिन्सिपल एकजना मात्रै पर्मानेन्ट हो, है, दार्जिलिङको पिटिटिआईमा। तर डाइट भएपछि त्यहाँनिर 28देखिनको लिएर 32 जनाको चाहिँ त्यहाँनिर पर्मानेन्ट भ्याकेन्सी चाहिँ त्यहाँ हुन्छ। र त्यो भ्याकेन्ट पोस्टहरूमा सबैभन्दा राम्रो कुरो चाहिँ के छ भन्दा यो चाहिँ हाम्रो नेपाली मिडियम भएकोले गर्दाखेरि यहाँ हामीले हाम्रै लोकल प्रोफेसरहरूलाई, नानीहरूलाई चाहिँ हामी यहाँ इम्प्लोइमेन्ट हामी दिन सक्छौँ। पिएचसीबाट हुन्छ, तर स्टिल हामीले हाम्रै नानीहरूलाई प्रिफरेन्स दिएर हामीले यहाँ काम लगाउन सक्छौँ। त्यो चाहिँ सबैभन्दा ठुलो कुरो हो। अनि अर्को कुरो, जति पनि टिचिङ सम्बन्धी ट्रेनिङ्सहरू हुन्छ, त्यसको लागि हाम्रो यहाँबाट टिचर्सहरू, इन सर्भिस टिचर्सहरू कोही पनि बाहिर जानु पर्दैन, आउट अफ डिस्ट्रिक्ट जानु पर्दैन। यहीँ डाइट जुन चाहिँ हुन्छ, त्यही डाइटमा सम्पूर्ण स्टेट लेभलको जति पनि ट्रेनिङहरू छ, यिनीहरू वर्कसपहरू यहीँ भएर जानेछ है।
पश्चिम बङ्गाल राज्य सरकारी कर्मचारी फेडरेसन फरेस्ट विङद्वारा आज यहाँको टाउन हलमा एक दिवसीय जिल्ला सम्मेलन विविध कार्यक्रमका साथ सम्पन्न गरिएको छ।
तृणमूल कंग्रेसको भातृ संगठन पश्चिम बङ्ग सरकारी कर्मचारी फेडरेसनको एउटा अङ्गको रूपमा विगत कैयन वर्षदेखि काम गर्दै आइरहेको फरेस्ट विङले पहाडी युनिटको उक्त कर्मी सभामा राज्यका वनमन्त्री विनय कृष्ण बर्मन मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै राज्यसभा सांसद शान्ता छेत्री, हिल तृणमूल जिल्ला सभापति एलबी राई, तृणमूल कालेबुङ कार्यकारी अध्यक्ष डेन्टो भुटिया, नगरपालिका उपाध्यक्ष भीम अग्रवाल, वाइल्ड लाइफ वार्डन सीमा चौधरी, फेडरेसनका केन्द्रीय महासचिव विप्लव रोय लगायत फेडरेसनका केन्द्रीय पदाधिकारीहरू, जिल्ला पदाधिकारीहरू आदि आदिको उपस्थिति रहेको थियो। कार्यक्रम सुरु हुन अघि अतिथिहरूको स्वागतमा स्कुल ब्यान्डको अगुवाईमा अतिथिहरूलाई कार्यक्रम स्थल टाउन हलसम्म पुर्याइएको थियो। र्यालीमा टिएमसी कार्यकर्ता अनि वन विभागीय कर्मचारीहरूको सहभागिता रहेको थियो। यसरी नै अतिथिहरूलाई स्वागत गरे पश्चात औपचारिक रूपमा कार्यक्रमको थालनी गरिएको थियो। कार्यक्रमको थालनीमा पुलवामा हमलामा परी शहीद बनेका जवानहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न 2 मिनटको मौन धारण गरिएको थियो। अतिथिहरूको करकमलबाट दीप प्रज्वलन गरिएपछि विभिन्न क्षेत्रका कलाकारहरूद्वारा सांस्कृतिक प्रस्तुतिहरू पेश गरिएको थियो। राष्ट्रिय, अन्तर्राष्ट्रिय साथै राज्य स्तरको विविध प्रतियोगितामा उत्कृष्ट प्रदर्शनी गर्ने खेलाडीहरूलाई आयोजक पक्षको तर्फबाट स्मृति चिन्हहरू अतिथिहरूको बाहुलीबाट प्रदान गरिएको थियो। यसरी नै वन विभागीय कर्मचारीहरूका उत्कृष्ट अङ्क हासिल गर्ने छोराछोरीहरूलाई पनि आर्थिक सहयोगका साथ पारितोषिक वितरण गरिएको थियो।
सम्मानको साथमा केही सबैले ताली मारिदिनुहोस्।
कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा सांसद शान्ता छेत्रीले अब भावनाको राजनीति नगरेर विकास र शान्तिको राजनीति गर्न पर्ने बताउँदै ममता ब्यानर्जीले पहाडलाई धेरै माया गरेको हुनाले अबको लोकसभा चुनावमा टिएमसी प्रार्थीलाई जिताउने आह्वान गरेकी छन्।
भावनाको राजनीति हामीले धेरै गर्यौँ र अब भावनामा नगएर, नडुबेर अब यथार्थको राजनीतिमा हामी पहाडमा हामी अब शान्ति आएको छ, हामी शान्ति चाहन्छौँ, डेभलपमेन्ट चाहन्छौँ र यस उसले अब पहाडमा जति पनि हाम्रो टिएमसीका प्यारेन्ट बडी छ, उनीहरूसँग पनि एउटा सम्पर्क राखेर हामी पनि तपाईँहरूसँग सम्पर्क राख्छौँ।
कार्यक्रम अवधि वन विभागीय कर्मचारीहरूको दीर्घकालीन मागहरूलाई लिएर विभागीय मन्त्री विनय कृष्ण बर्मनलाई ज्ञापन पनि बुझाइएको थियो। कार्यक्रमलाई फेडरेसनका प्रतिनिधिहरू वाइल्ड लाइफ वार्डन सीमा चौधरी, वन मन्त्री विनय कृष्ण बर्मन लगायत अन्यहरूले सम्बोधन गरेका थिए।
মাননীয় মুখ্যমন্ত্রীর কাছে আমরা বারবার দরবার করি, আমাদের এই পরিবারের কি করে ডেভেলপ করা যায়। আপনারা এর মধ্যে শুনেছেন, আপনারা জানেন। আমি সংক্ষেপে দুই একটি কথা বলবো। আমরা যখন 2011 সালে আপনাদের আশীর্বাদ নিয়ে বাংলায় এসেছি, 2011 সালে মমতা ব্যানার্জি মুখ্যমন্ত্রীর আসনে বসেছেন। আমাদের সারা পশ্চিম বাংলায় মাঝে মাঝেই একটা দুর্ঘটনা ঘটে, আমাদের বন্য প্রাণীদের দিয়ে আমাদের প্রাণহানি ঘটে। এটা বড় দুর্ভাগ্যজনক ঘটনা।
अतिथिहरूलाई ढाका टोपी लगायत अन्य उपहारहरूका साथ सम्मान जनाइएको थियो।
साल अर्पण गरेर हामी उहाँलाई सम्मान जनाउन चाहिरहेको छौँ। यो हाम्रो ढाकाको साल हाम्रो परिचय।
र जुन चाहिँ हाम्रो यो हिलको जति पनि वन विभागको कर्मचारीहरू हुनुहुन्छ, त्यो एउटा युनियन छ, हाम्रो एउटा सङ्गठन छ, टिएमसी एफिलिएटेड। र यो आज चाहिँ यहाँ कालिम्पोङ डिस्ट्रिक्टमा चाहिँ हाम्रो सम्पूर्ण पहाडी क्षेत्रका वन विभागका मात्रै कर्मचारीहरू लिएर एउटा कन्भेन्सन भइरहेको छ। र त्यो कन्भेन्सनमा हाम्रो राज्यको वनमन्त्री पनि हाम्रो आउनुभएको छ। साथसाथै हाम्रा मिरिकका म्युनिसिपालिटीका चेयरम्यान, साथै हाम्रो पार्टीको प्रेसिडेन्ट एलबी राईज्यू पनि आउनुहुन्छ र हाम्रो यहाँका पार्टीका कार्यकर्ताहरू पनि आज यस समावेशमा सामेल हुन आइरहेको छ। र यो कन्भेन्सन हरेक सालमा नै हुन्छ। गत सालमा सुकुनामा भएको थियो, अनि साथै जिमखाना क्लबमा पनि भएको थियो र आज।